नमस्कार साथीहरू, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। अपकमिङ आइपिओ शेयर मार्केट सम्बन्धी जानकारी, टेक्निकल सम्बन्धी एनालाइसिस लिएर आउने क्रममा चिरख्वा हाइड्रो पावरको लिमिटेडको आइपिओ को वित्तीय अवस्था कस्तो रहेको छ, आइपिओ मा आवेदन दिनुभन्दा पूर्व हामीहरूले कम्पनीको परिचय र आम्दानी, यसमा लगानीकर्ता कसले लगानी गरिराख्नु भएको छ र तपाईहरुले आयोजना सम्बन्धी विवरण, आयोजनाको कुल अनुमानित लागत र हालसम्म आयोजना कति काम सकियो यसको बारेमा पनि विशेष चर्चा हुनेछ। पुँजी संरचना वित्तीय पर्यवेक्षणमा यसको कस्तो रहेको छ त्यो पनि हामीले यसमा हेर्नेछौँ र कर्मचारी, आधारभूत शेयरधनीहरू, आइपिओ मा जारी गरेको रकम कुन प्रयोजनको लागि खर्च हुन्छ त्यो पनि हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरुले अब आवेदन दिनु पूर्व भन्ने सबै कुरा यसमा रेटिङ पनि हेर्नुपर्ने हुन्छ। सबै चिजमा समग्र जानकारी म लिएर आएको छु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ।
चिरख्वा हाइड्रो पावर लिमिटेडले भने अब 80,000 किता अर्थात् 10% वैदेशिक रोजगारीको लागि यसले निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ। अर्थात् 2% 16,000 जुन सामूहिक लगानी कोषको लागि र 5% अर्थात् 40,000 किता कर्मचारीको लागि यसले बाँडफाँड गरिसकेको छ।
अब यसले जुन स्थानीय बासिन्दाको लागि 4 लाख त यसले निष्कासन गरेको थियो, त्यसमा 2,04,700 किता मात्र यसको आवेदन मात्र स्थानीयहरूले आवेदन दिनुभएको छ भने बाँकी रहेको 1,95,300 किता थप गरी कम्पनीले 8,49,300 किता भने सर्वसाधारणको लागि जारी गर्न लागेको छ। र आज यसको आइपिओ आवेदन भर्न सकिन्छ, जुन 26 गतेसम्म यसको आइपिओ आज जुन 23 गतेदेखि 26 गतेसम्म यसको आवेदनमा आवेदन दिन सक्नुहुनेछ। यो अवधिमा सबै सेयर बिक्री नभएमा यसले कार्तिक 3 गतेसम्म भने आवेदन दिन सकिने जनाएको छ। हजुरहरूले यसमा आइपिओमा आवेदन दिनको लागि भने 10 कितादेखि अधिकतम 1 लाख किताको लागि तपाईले आवेदन दिन सक्नुहुन्छ। सी आसपा प्राप्त ब्याङ्क, वित्तीय संस्था, मेरो सेयर मार्फत तपाईले यसमा आवेदन दिन सक्नुहुन्छ। यसको बिक्री प्रबन्धकमा भने आरपीबी मर्चेन्ट ब्याङ्किङ रहेको छ। रेटिङ भने यसको इक्रा नेपालले यो आइपिओलाई इक्रा एनपी BB- rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत स्तरको जोखिम रहेको संकेत गर्छ। आइपिओमा पनि भाग्यमै भरोसा हुनुपर्ने रहेको छ र तपाईहरुले 8,49,300 किताको लागि मात्र यो सेयर निष्कासन भएको हुनाले यसमा 10 किताको लागि मात्र आवेदन दिए तपाईहरुलाई पर्याप्त हुनेछ। जुन 10 किताको लागि आवेदन जुन बाँडफाँड गर्दा पनि 85,930 जनाले मात्र यो सेयर हात पार्नुहुनेछ। तसर्थ तपाईहरुले यसमा 10 किता मात्र दिए पर्याप्त हुने देखिन्छ। आयोजना सम्बन्धी विवरण हामीले हेर्छौँ भने यो चिरख्वा हाइड्रो पावर लिमिटेड एन 2063 अन्तर्गत 2065 27 प्राइभेट कम्पनीको रूपमा दर्ता भएर कारोबार गर्दै आए। पछि 2076 सालमा असार 25 गतेमा यो पब्लिक लिमिटेडमा यसले परिणत भएर कारोबार भने गर्दै आएको छ। यसको आयोजनाको कुल लागत हेर्ने हो भने अहिलेसम्म 99 करोड 80 लाख रुपियाँ रहेको छ। यो आर्थिक वर्ष 2077-78 सम्मको सम्पत्तिहरूको हरासकट्टी गरिसकेपछिको रकमलाई कुल लागतमा देखाएको कम्पनीको भनाइ छ। त्यस्तै प्रति मेगावाट अनुमतित लागत भने 21,23,40,426 रुपियाँ रहेको छ। आयोजना साधारण लगानी फिर्ता हुने अवधि 7.39 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 12.1414 वर्ष यसको रहेको छ। यो कम्पनीले हालसम्म कति काम सकेको छ भन्दा 2080 जेठ मसान्तसम्म आयोजनाको 98% काम भने सम्पन्न भइसकेको कम्पनीले जनाएको छ। संरचना वित्तीय पर्यवेक्षण हेर्छौँ भने यसको अधिकतम पुँजी 40 करोड रुपियाँ रहेको छ भने त्यस्तै जारी पुँजी भने 40 करोड रुपियाँ नै रहेको छ। आइपिओ निष्कासनपछि चुक्ता पुँजी जारी पुँजी नै बराबर 40 करोड रुपियाँ पुग्नेछ। यसमध्ये संस्थापक शेयरधनीको हिस्सा भने 70% र आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको 10% र सर्वसाधारण शेयरधनी, आयोजना कार्यरत कर्मचारी, सामूहिक लगानी कोष र हिस्सा भने 20% रहनेछ। कम्पनीले आर्थिक वर्ष 2081-82 सम्म पुँजी बढाउने कुनै योजना बनाएको छैन। उक्त आवाससम्म सम्बन्धित बिक्रीपछि कायम हुने 40 करोड रुपियाँ भने पुँजी यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म कर अघि 45,69,000 नाफा कमाउने वित्तीय पर्यवेक्षण उल्लेख गरेको छ। त्यस्तै 2081-82 मा 5,24,55,000 रुपियाँ भने नाफा कमाउने पर्यवेक्षण रहेको छ। अब यो वर्षको अन्तिमसम्म हेर्छौँ भने प्रतिशत आम्दानी 11 रुपियाँ 42 पैसा र प्रतिशत नेटवर्क 106 रुपियाँ 80 पैसा कायम हुने पर्यवेक्षण यसले गरेको छ। आर्थिक वर्ष 2081-82 सम्म प्रतिशत आम्दानी 13 रुपियाँ 11 पैसा हुनेछ भने प्रतिशत नेटवर्क 118 रुपियाँ 11 पैसा यसमा पर्यवेक्षण गरिएको छ। अब तपाईहरुले लगानी गरेको 100 रुपियाँको जुन प्रतिशत नेटवर्क हेर्छौँ भने यसबाट तपाईहरुले मुनाफा भने राम्रै कमाउन सकिन्छ, किनभने अब प्रतिशत नेटवर्क न्यूनतम भनेको 106 रहेको छ है त, यसको 106 रुपियाँ रहेको छ जुन प्रतिशत नेटवर्क। यो कम्पनीमा धेरै लगानी गर्ने लगानीकर्ता भनेको गेन्जे लामा रहनु भएको छ। उहाँले यस कम्पनीमा 3,38,489 किता स्वामित्व रहेको छ। लामा यस कम्पनीको सञ्चालन समितिको अध्यक्ष पनि हुनुहुन्छ। कम्पनीको आयोजना गरेको रकम कुन प्रयोजनको लागि खर्च हुन्छ भनेर हामीले सोच्दैछौँ भने आयोजना निर्माण सम्बन्धी कारोबारहरू, civil construction, transmission line, connection hub, hydromechanical, electromechanical प्रशासन र 4 करोड 80 लाख रुपियाँ खर्च गर्ने जनाएको छ। साथै राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण भुक्तानीमा 7 करोड 20 लाख भने यसले प्रयोग गर्ने जनाएको छ। सबै विस्तृत जानकारी मैले भिडियोमा गराइसकेको छु। 10 किताको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ, त्यो पनि मैले तपाईँलाई बताइसकेको छु र सम्पूर्ण विवरण हेर्दाखेरि यसमा तपाईँले आवेदन दिँदा ठिकै हुनेछ, राम्रो छ यसको अवस्था। अहिले हामीले आइपिओ 10 किता पर्छ भने राम्रो प्रोफिट तपाईँले यो कम्पनीबाट कमाउन सक्नुहुनेछ। यसमा आवेदन दिनुहोला, 10 किताको लागि मात्र आवेदन हुन र यस्तै यस्तै जानकारीको लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनुहोला। हस् त, तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।